20-22 वर्षको उमेरमा विदेश जाँदै हुनुहुन्छ भने तपाईँले धेरै कष्टहरू चाहिँ भोग्नुहुन्छ। त्यो कष्टहरूको लागि तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? बाबुआमाले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने मेरो छोरा मेरो छोरी नेपालमा एउटा सिङ्गो पनि नभाँचेका, ढलेको लोटा पनि नउठाएका, रमझमै रमझममा बिताएकाहरू एक्कासी विदेशमा गएर त्यहाँ भोग्ने दुःख, त्यहाँ भोग्ने सङ्घर्ष निकै दर्दनाक छ। विदेश यस्तो हुन्छ क्या, सुरुमा चाहिँ भिजा कहिले लाग्दै हुन्थ्यो होला भन्ने एक किसिमको चाहिँ हुटुटी हुन्छ। भिजा लागिसकेपछि मान्छे आफ्नो यथार्थ धरातलमा आइपुग्छ। आइपुग्दाखेरि चाहिँ अब त जानुपर्छ, अब त टाढिनुपर्छ समाजबाट भन्दाखेरि चाहिँ त्यहाँबाटै एक किसिमको चाहिँ वेदना सुरु हुन्छ। यहाँ गर्ने मेहनत र विदेशमा गर्ने मेहनत त्यो आकाश पातालको फरक छ के। र पैसाको हिसाबमा हेर्नुहुन्छ भने हो, विकसित देशहरूमा चाहिँ तपाईँले मेहनत गरे बापत पाइने पारिश्रमिक चाहिँ बढी नै देखिन्छ, तर बच्छ कति भन्ने कुरा पनि छ नि त। उहाँ गएर चाहिँ सबै कुरा सही होला, उहाँ गएर चाहिँ सबै हरियाली होला भन्ने सोचमा चाहिँ गइयो भने खाल्टोमा पर्न सकिन्छ। बुझ्नु पनि पर्यो। कन्सल्टेन्सी आजको दिनमा 5000 कन्सल्टेन्सी छन्, 20,000 जना यो क्षेत्रमा चाहिँ विदेश पठाउनको लागि चाहिँ लागि परिरहेका छन्। उनीहरूले भनेको इन्फर्मेसन चाहिँ कति हदसम्म चाहिँ सही छ गलत छ भन्ने तपाईँले आफैले पनि एक किसिमको अध्ययन चाहिँ गर्नुपर्छ। शैक्षिक धरातल र आफ्नो आर्थिक धरातल बुझेर मात्रै विदेश जानुहोस् के। विदेश अहिलेको भिडभाड लहै लहैमा लागेर बेलायत होस्, अस्ट्रेलिया होस्, क्यानाडा होस् जानै पर्छ भन्ने पनि छैन, होइन? आफ्नो धरातल बुझेर जानु पर्यो, नत्र भने चाहिँ दुःख छ, वेदना छ। बाहिर गइसकेपछि भोग्ने दुःखहरू न कसैलाई परिवारलाई भन्न सकिन्छ, न साथीभाइलाई भन्न सकिन्छ, र त्यो दुःखै दुःखमा चाहिँ जिन्दगी बिताएका केसेसहरू धेरै छन्। त्यस्तो अवस्थामा चाहिँ बुझेर जानु भएन भने चाहिँ दुःख हुन्छ। नेपालमा केही पनि नगरेको मान्छे चाहिँ एक्कासी विदेशमा गएर चमत्कार हुन्छ अथवा त्यहाँ जाने बित्तिकै सबै कुरा चाहिँ हरियाली हुन्छ भन्ने सोच्नु नै गलत हो कि। यहाँ केही सङ्घर्ष गरेको मान्छेलाई चाहिँ त्यहाँ गएर पनि सहज हुन्छ, यहाँ केही पनि नगरेको मान्छेलाई चाहिँ विदेश चाहिँ दुःख हुन्छ, धेरै मात्रामा चाहिँ दुःख हुन्छ। विदेश जानुहोस् तर बुझेर जानुहोस्, आफ्नो शैक्षिक धरातल के छ त्यो बुझेर जानुहोस्, आर्थिक धरातल के छ बुझेर जानुहोस्। समुद्रको छालको नजिकै खिचेका फोटाहरू, ठुल्ठुला बिल्डिङमा खिचेका फोटाहरू, तपाईँको पछाडि पार्कहरूदेखि लिएर फुलै फुलको बगैँचा बिचमा खिचेका फोटाहरू, ती क्षणिक पलहरू हुन्। विदेशमा मान्छेले काम नगरिकन जति सहज यहाँ छ त्योभन्दा धेरै दुःख चाहिँ विदेशमा छ। विदेशमा गइसकेपछि मान्छे भासिएका छन्, विदेशमा गइसकेपछि फर्किनै नसक्ने तरिकाले चाहिँ मान्छे अड्किएका छन्। किन अड्केका छन् भन्नुहुन्छ भने सामान्यतया गइसकेपछि के हुन्छ भने अलिकति घरजमको व्यवस्था गर्नु पर्यो, अलिकति गाडीको व्यवस्था गर्नु पर्यो, अलिकति परिवारको व्यवस्था गर्नु पर्यो, अलिकति अलिकति गर्दा गर्दै ऋणै ऋणमा डुबेको हुन्छ। तुलनात्मक हिसाबमा तपाईँ हेर्नुभयो भने चाहिँ नेपालमा धेरै सुख सुविधा र रमझम छ। धेरैजनाले त्यो भोगे तापनि मान्छेलाई चाहिँ बाहिरको रमझम चाहिँ रमाइलो लागेको हुन्छ। सामाजिक सञ्जालमा देखिएका चित्रहरूले चाहिँ मान्छेलाई लोभाइरहेको चाहिँ हुन्छ, तर यथार्थमा दुःख र वेदनाको कुरा त कसैले सेयर गर्दैन नि। त्यो नगर्ने हुनाले चाहिँ यहाँ बसेकोहरूलाई धेरै हदसम्म चाहिँ एक किसिमको हामीले केही गर्न सकेनौँ, प्रगति गर्न सकेनौँ, केही बाहिर गएरै हुन्छ कि भन्ने किसिमको त्यो हुटहुटी चाहिँ हुनु स्वाभाविक नै हो। र विदेश गएर अधिकांश मान्छेले कालान्तरमा प्रगति गरेका केसेसहरू पनि छन्, तर विदेशमा निकै सङ्घर्ष छ है। विदेश सबैको लागि होइन है। विदेशमा जाने, पढ्न जाने विद्यार्थीले आर्थिक धरातल र शैक्षिक धरातल के कस्तो छ बुझेर जानुपर्छ है। नत्र भने तपाईँले यहाँबाट देखेको जस्तो, यहाँबाट देखाइएको जस्तो, यहाँबाट धेरैजनाले भनेको जस्तो चाहिँ विदेश छैन भन्न खोजेको हो।
अहिलेको सन्दर्भमा छोराछोरीलाई पनि दुविधा छ र बुवा आमालाई पनि दुविधा छ, विदेश पठाउने कि नपठाउने, के गर्ने खासमा?
होइन, मिल्छ भने नेपालमै बस्नुहोस्, मिल्छ भने विदेश नपठाउनुहोस्। विदेश एउटा यस्तो दलदल हो जहाँ फसिसकेपछि मान्छे निस्किँदैन, मान्छेका लासहरू फर्किन्छन्, तर मान्छे विदेशमा गएको मान्छेहरू चाहिँ फर्किएको केसहरू चाहिँ रेयर देखिरहेको छु।
सयौँमा 8-10 जना मान्छेहरू फर्किरह होलान्, तर अधिकांश रूपमा विदेशमै मान्छे जमेर बसिरहेको छ। त्यो जमिरहँदा नेपालमा भएका सम्बन्धहरू, परिवारहरू टुटेका छन्, नेपालका घर परिवारहरू रित्ता छन्। वास्तवमा अहिले पछिल्लो समयमा के देखिन्छ भने देखासिकीमा विदेश पठाउनेहरूको सङ्ख्या तुलनात्मक हिसाबमा बढिरहेको छ। मामाको छोरा गयो, काकाको छोरा गयो, अर्को फलानु गयो, फलानु विदेशमा गएर घर किन्यो, गाडी किन्यो, सम्पन्न भयो, यहाँ नेपालमा दुई चार सम्पत्ति जोड्यो। त्यसैको देखासिकीमा चाहिँ म त नेपालमा केही गर्न सकेन, म पनि जानुपर्छ अथवा जानको लागि पनि समाजले, परिवारले चाहिँ धकेलिरहँदा के चाहिँ बुझ्नु पर्यो भने तपाईँका घर रित्ता हुँदैछन्। यो रित्तो गाउँ होइन, अब बिस्तारै सहर पनि रित्तिँदैछन्। विदेशको रमझम, बाहिर देखिएको खुसी, एकछिनका ती साना झिल्का फोटाहरू सबै कुराले एकछिनको लागि लालायित गरे तापनि त्यहाँभित्रको वेदना, त्यहाँभित्रको दुःख, त्यहाँभित्रको सङ्घर्ष हाँसी हाँसी तपाईँहरूलाई टालेका हुन्छन् परिवारले, छोराछोरीहरूले, नातिहरूले, छोराछोरी बुहारीहरूले चाहिँ टालेका हुन्छन्। त्यहाँको सङ्घर्ष भन्न सक्ने अवस्थामै रहँदैन। न तपाईँलाई भनेर यहाँबाट बुझिन्छ, न उनीहरू भन्न नै चाहन्छन्, किनभने तपाईँको अनुहारमा पनि उनीहरू दुःख देख्न चाहँदैनन्। जसले गर्दाखेरि चाहिँ कालान्तरसम्म त्यो पीडा, त्यो वेदनाले चाहिँ मन भारी भएर बसिरहँदा दीर्घकालीन रूपमा त्यसले ल्याउन सक्ने असरहरू धेरै देखिन्छ। अहिले त तपाईँलाई आइफोन पठाइदिएलान्, सानोतिनो जग्गा जमिन जोड्लान्, त्यसले चाहिँ क्षणिक रूपमा तपाईँलाई खुसी देला, कतिपय अवस्थामा गर्व लाग्ला, छोरो जापान छ, अस्ट्रेलिया छ, युके छ भनिरहँदा। तर त्यही छोरो तपाईँ सन्चो नहुँदा, तपाईँ बिस्तारामा लडेर छटपटिरहेको बेलामा चाहिँ एकचोटि भेट्न पनि नआइकन तपाईँले सास गुमाउन सक्ने अवस्था आउन सक्छ।
सबैलाई नमस्कार, म प्रेमराज लामिछाने। आज हाम्रो साथमा गणेश खड्का सर हुनुहुन्छ, जसले विगत लामो समयदेखि युकेका प्रतिष्ठित युनिभर्सिटीहरूमा नेपाली विद्यार्थीहरूलाई विशेष रूपमा अध्ययनका लागि जोड्ने एउटा पुलको काम गरिराख्नु भएको छ। उहाँको आफ्नै कन्सल्टेन्सी पनि रहेको छ, युनिल्याडर कन्सल्टेन्सी। आज हामी कन्सल्टेन्सीमै छौँ उहाँको, जसले बेलायतमा पढ्न जाने विद्यार्थीहरूलाई सही मार्गदर्शन दिइ पनि रहेको छ। आज हामी विशेष गरी युके अध्ययन, हालको शैक्षिक अवस्थाका विषयमा महत्त्वपूर्ण जानकारी हामी सायद उहाँबाट लिने प्रयास गर्नेछौँ। गणेश सर, यहाँलाई स्वागत छ।
प्रेमजी धन्यवाद।
तपाईँ अलिक खुलेरै बोल्ने मान्छे हो होइन? केही समय अगाडि तपाईँको सामाजिक सञ्जालमा मैले एउटा भिडियो देखाएको थिएँ। तपाईँ आफै कन्सल्टेन्सी चलाइरहेको मान्छे, विदेश विद्यार्थी पठाउने मान्छे, सिधा रूपमा भन्दाखेरि होइन, तपाईँ आफै सकभर नेपालै बस्नुहोस् भनिराख्नु भएको थियो एउटा सेमिनारमा सायद होला, विद्यार्थीहरूलाई काउन्सिल गरिराख्नु भएको थियो। त्यसको तात्पर्य के हो? यताबाट जाउँ।
प्रेमजी, सर्वप्रथम त तपाईँले अब मेरो भिडियो हेरेर यसरी चाहिँ केही कुराहरू राख्ने अपर्च्युनिटी दिनुभएकोमा धेरै धन्यवाद भन्न चाहन्छु। विदेश सबैको लागि चाहिँ होइन, विशेष गरी चाहिँ बेलायत जस्तो संसारकै सबैभन्दा महँगो देश, London one of the most expensive city in the world पर्न जान्छ, जहाँ चाहिँ अहिलेको सङ्ख्यात्मक हिसाबमा जसरी विद्यार्थीहरू गइरहनु भएको छ, यहाँ चाहिँ ठुलो दुर्घटना हुन सक्ने सम्भावनाहरू चाहिँ धेरै देखिन्छ। र विगतमा यस्तो किसिमको विद्यार्थीहरू देशबाट बाहिर जाँदाखेरि, विशेष गरी एउटै देशमा चाहिँ धेरै विद्यार्थीहरू हुँदाखेरि चाहिँ त्यहाँ बारम्बार दुर्घटनाहरू चाहिँ घटिरहेका छन् र त्यो दुर्घटनाहरू कतिपय हदसम्म चाहिँ कम होस् भन्ने हेतुका साथ चाहिँ मैले विदेश सबैको लागि नहोला, विदेश सबै जानुपर्छ भन्ने मान्यतालाई चाहिँ अलिकति चिर्न खोजेको हो। पछिल्लो समयमा धेरै विद्यार्थीहरू चाहिँ बेलायत जाने क्रम चाहिँ बढिरहेको छ। दुईटा कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ पैसा कति छ, यो विकसित देशमा पैसा बिना केही पनि चल्दैन। दोस्रो कुरा चाहिँ के छ भने पढाइ कति छ। पढ्नको लागि चाहिँ विदेश जाँदै हुनुहुन्छ भने पढ्न सक्ने क्षमता चाहिँ तपाईँसँग छ कि छैन, होइन? इङ्ग्लिसमा राम्रो प्रोफिसियन्सी छैन र विदेश जान खोजिरहनु भएको छ, विशेष गरी बेलायत जान खोजिरहनु भएको छ भने त्यो चाहिँ घातक हुनसक्छ, किनभने बेलायत जस्तो देशमा चाहिँ तपाईँको लागि चाहिँ एक लेभलको इङ्ग्लिसको प्रोफिसियन्सी चाहिँ चाहिन्छ नै। त्यसै गरी अघि मैले पैसाको कुरा गरेँ, यदि ऋणै ऋणमा चाहिँ विदेश जानुहुन्छ, पढ्नको लागि जानुहुन्छ, विशेष गरी चाहिँ अन्डर ग्रेजुएट यो ब्याचलर्स पढ्ने विद्यार्थीहरू चाहिँ ऋणै ऋणमा विदेश जानुहुन्छ भने त्यो चाहिँ घातक हुनसक्छ। त्यसले चाहिँ एक किसिमको चाहिँ दुर्घटना निम्त्याउन सक्छ। बुझेर जानुहोस्, आफ्नो शैक्षिक धरातल के छ त्यो बुझेर जानुहोस्, आर्थिक धरातल के छ बुझेर जानुहोस्। लहै लहैमा भिजा दिएकै भरमा बेलायतले अहिले पछिल्लो समयमा हेर्नुहुन्छ भने बेलायतको भिजा सक्सेस रेट पछिल्लो 3 वर्षको एभरेजमा हेर्नुहुन्छ भने पनि 90% भन्दा माथि चाहिँ रहेको छ, जहाँ चाहिँ गएर धेरैजना विद्यार्थीहरूले दुःख पाएको केसेसहरू पनि आइरहेको छ। तर यसमा बुझ्नुपर्ने कुराहरू यदि तपाईँ नबुझिकन जानुहुन्छ भने त्यहाँ चाहिँ घातक हुनसक्छ भन्ने कुराहरू।
कस्ता कस्ता कुराहरूमा महत्त्वपूर्ण आफूले चाहिँ ध्यान राख्नुपर्छ विदेश जाँदै गर्दाखेरि चाहिँ?
विदेश जाँदै गर्दाखेरि चाहिँ विद्यार्थीले मात्र होइन, अभिभावकले पनि बुझ्नुपर्छ। आजको दिनमा तपाईँहरूले आफ्ना छोराछोरीहरूलाई कन्सल्टेन्सी पठाइरहँदा 30-35 लाखको लगानी गरिरहँदा तपाईँसँगै चाहिँ विद्यार्थीसँग चाहिँ कन्सल्टेन्सीहरूमा चाहिँ जानुपर्छ। यदि तपाईँलाई थाहा भएन, विशेष गरी बेलायत जस्तो देशमा ब्याचलर्स पढ्न जाँदै हुनुहुन्छ भने त्यहाँ गएर तुरुन्त कमाउन सक्ने सम्भावना निकै न्यून छ। र कसैले ब्याचलर्स पढ्दै गर्दा विदेशबाट चाहिँ पैसा पठाइरहेको छ भने त्यहाँ केही न केही गलत छ है भन्ने कुरा बुझ्दा पनि हुन्छ, किनभने पढ्ने बेलामा कमाउन चाहिँ सम्भव छैन। पढिसकेपछि धेरै एभिन्युजहरू खुल्छन्। विशेष गरी बेलायत जस्ता देशहरूले चाहिँ 1.5-2 वर्षसम्मको लागि चाहिँ पढिसकेपछि 2 वर्ष काम गर्न सक्ने प्रोभिजन अहिले पनि छ, जसले गर्दाखेरि पढ्नको लागि चाहिँ जाने हो भने चाहिँ ठिक छ, तर आर्थिक लाभको लागि चाहिँ पढ्ने बहानामा जाँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ घातक छ है, त्यहाँ चाहिँ दुःख छ है, त्यहाँ चाहिँ वेदना छ है। र शैक्षिक धरातल पनि तपाईँको मजबुत छैन भने बेलायतका विश्वविद्यालयहरूमा फेल भएका केसेसहरू पनि आइरहेका छन्।
जस्तै अहिले विद्यार्थी र अभिभावकमा दुविधा छ, छोराछोरीलाई विदेश पठाउने कि नपठाउने, अथवा कुन अवस्थामा पठाउने, +2 दिने बित्तिकै पठाउने अथवा ब्याचलर सकेर पठाउने अथवा नपठाउने। एउटा समूह छ देखासेखी गर्ने, एउटा पल्ला घरको साइलाको छोरा गयो मेरो छोरालाई पनि पठाउनुपर्छ भन्ने लहर पनि छ एउटा। यो लहरै लहरमा विद्यार्थीहरू पनि विदेश गइरहेका छन्। त्यहाँ गइसकेपछि कतिले समस्या भोगिरहेका छन्, त्यहाँको आफ्नै अब टाइममा फी बुझाउने, कलेज फी यताउता हरेक कुराहरू समस्या छन्। त्यसले गर्दा विभिन्न दुर्घटनाहरू पनि घटिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
पछिल्लो 3 दशकको इतिहास नेपालबाट हेर्नुहुन्छ भने लाखौँको सङ्ख्यामा विदेश जाने, पढ्ने बहानामा चाहिँ विदेश जाने क्रम चाहिँ बढेको देखिन्छ। र यस क्रममा चाहिँ के देखिन्छ भने पछिल्लो 2-3 दशकमा बेलायतदेखि लिएर अस्ट्रेलियादेखि लिएर अमेरिकादेखि लिएर यी देशहरूमा चाहिँ एक लेभलको सेटलमेन्ट भइसकेका व्यक्तिहरूको चाहिँ जुन किसिमको चाहिँ सामाजिक सञ्जालमा चाहिँ देखिने चित्रहरू छन्, ती चित्रहरूले केही हदसम्म चाहिँ मोहित पनि गरेको केसेसहरू चाहिँ म भन्न चाहन्छु। जसले गर्दाखेरि चाहिँ यहाँ बसेर हेर्दाखेरि चाहिँ विदेश जानुपर्छ क्या हो, यहाँ त दुःख रहेछ, यहाँ चाहिँ त्यहाँ त धेरै सुख सुविधा सम्पन्नता रहेछ भन्ने कुराहरू चाहिँ धेरै हदसम्म त्यो जायज पनि छ, तर भित्री गहिराई पनि समाजले बुझ्न अझै सकिरहेको छैन। त्यो सुखै सुख जुन देखिन्छ बाहिर, त्यसभित्रको दुःखहरू चाहिँ कसैले भनिरहेको छैन। तपाईँ विदेशमा गइसकेपछि मान्छे भासिएका छन्, विदेशमा गइसकेपछि फर्किनै नसक्ने तरिकाले चाहिँ मान्छे अड्किएका छन्। किन अड्केका छन् भन्नुहुन्छ भने सामान्यतया गइसकेपछि के हुन्छ भने अलिकति घरजमको व्यवस्था गर्नु पर्यो, अलिकति गाडीको व्यवस्था गर्नु पर्यो, अलिकति परिवारको व्यवस्था गर्नु पर्यो, अलिकति अलिकति गर्दा गर्दै ऋणै ऋणमा डुबेको हुन्छ। बेलायत जस्तो देशले चाहिँ 10% मात्रै दिँदामा चाहिँ 90% लोनमा चाहिँ घरहरू चाहिँ फाइनेन्स गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ एभरेजमा पनि 5-7 करोडको घर तपाईँले किन्नुभयो र जम्मा 10% तिर्नुभयो भने 25-30 वर्षसम्मको लागि तपाईँलाई एक किसिमको दाम्लो भन्छु म चाहिँ, त्यो दाम्लो चाहिँ बाँधिदिन्छ। भनिसकेपछि तपाईँ त्यहाँबाट निस्किन सक्ने सम्भावना निकै न्यून रहन्छ, किनभने तपाईँको बच्चा जन्मिसकेका हुन्छ, गाडी हुन्छ, त्यसको फाइनेन्स हुन्छ र एउटा सामान्य जागिरले चाहिँ त्यो सबै पुर्याउँदा पुर्याउँदै जान्छ, जिन्दगी बितेको थाहै हुँदैन। त्यो भएको हुनाले चाहिँ विदेश जुन देखिन्छ, देखे जस्तो विदेश चाहिँ छैन।
यस्तो +2 दिएर जाने अथवा ब्याचलर्स दिएर जानुभन्दा पनि कस्तो मान्छे जाने हो भन्ने कुराहरू चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। मैले अघि पनि भनिसकेँ, फाइनेन्सियल यदि तपाईँको आर्थिक धरातल चाहिँ निकै कमजोर छ भने सायद विदेश पढ्नको लागि चाहिँ विदेश बेलायतका जस्ता, बेलायत अमेरिका जस्ता देशहरूमा चाहिँ त्यो विदेशले दिन सक्ने मोहभन्दा त्यहाँ पाइने चाहिँ दुःख चाहिँ बढी छ। यदि तपाईँ आर्थिक रूपमा ठिकै हुनुहुन्छ, म्यानेज गर्न सक्नुहुन्छ, चाहेको खण्डमा चाहिँ पैसा यहाँबाट पनि पठाउन सक्नुहुन्छ भने जानुहोस्, एक्सपिरियन्स गर्नुहोस्, एक्सपोजर गर्नुहोस्, त्यसले धेरै मात्रामा तपाईँलाई करियरको लेभरेज चाहिँ दिन सक्छ। मास्टर्सको हकमा पनि विशेष गरी बेलायतमै हेर्नुहुन्छ भने 3 वर्षको ब्याचलर्स डिग्री हुन्छ, 1 इयरको मास्टर्स डिग्री हुन्छ। तपाईँ पढाइ सकिसकेपछि करियरमा इजिली जान सक्ने सम्भावनाहरू चाहिँ देखिन्छ।
जस्तो कि यहाँबाट बेलायत विद्यार्थी जान्छन् होइन, टक्क लन्डन ब्रिजमा फोटो खिच्छन्, समुद्रका छालहरूमा फोटो खिच्छन्। यहाँबाट ती विदेश गएका साथीहरूका ती तस्बिर यहाँ नेपालमा बसेका साथीहरू देखिसकेपछि उनलाई पनि मोह जाग्छ, विदेश जाउँ कि जाउँ, म पनि जाउँ भनेर अनेक कुराहरू जोड्दै उनीहरू पनि विदेश जाने तर्खरमा जोड्छन्। त्यो लाइफस्टाइल साँच्चीकै यहाँ देखे जस्तो रमणीय छ?
ती क्षणिक झिल्काहरू हुन् भन्छु कि म चाहिँ, होइन?
ए।
समुद्रको छालको नजिकै खिचेका फोटाहरू, ठुल्ठुला बिल्डिङमा खिचेका फोटाहरू, तपाईँको पछाडि पार्कहरूदेखि लिएर फुलै फुलको बगैँचा बिचमा खिचेका फोटाहरू, ती क्षणिक पलहरू हुन्। विदेशमा मान्छेले काम नगरिकन जति सहज यहाँ छ त्योभन्दा धेरै दुःख चाहिँ विदेशमा छ। र त्यो दुःख पन्छाएर चाहिँ केही पलमा लिएका खुसीका पलहरू मात्रै हुन्। दिनदिनै त्यो किसिमको रमझम, त्यो किसिमको खुसी, त्यो किसिमको उल्लास चाहिँ हुँदैन। विशेष गरी तपाईँ 20-22 वर्षको उमेरमा विदेश जाँदै हुनुहुन्छ भने तपाईँले धेरै दुःखहरू चाहिँ भोग्नुहुन्छ, धेरै कष्टहरू चाहिँ भोग्नुहुन्छ। त्यो कष्टहरूको लागि तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? बाबुआमाले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने मेरो छोरा मेरो छोरी 20-22 वर्षको उमेरमा नेपालमा विशेष गरी चाहिँ एउटा सिङ्गो पनि नभाँचेका, ढलेको लोटा पनि नउठाएका, रमझमै रमझममा बिताएकाहरू यहाँ चाहिँ पल्सर बाइकदेखि लिएर अहिले चाहिँ ड्युक बाइकदेखि लिएर स्कुटीहरूमा रमझममा बिताएकाहरू एक्कासी विदेशमा गएर त्यहाँ भोग्ने दुःख, त्यहाँ भोग्ने सङ्घर्ष निकै दर्दनाक छ। र बाबुआमाले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यस्तो रमझममा बसेका मेरा छोराछोरीहरू त्यहाँ गएर टिक्लान् कि नटिक्लान्, टिक्न सक्ने मनस्थिति छ कि छैन। बाबुआमालाई एक किसिमको चाहिँ नलेज चाहिँ के हुन्छ भने मेरो छोरा या छोरी चाहिँ यत्तिको सङ्घर्ष चाहिँ पार गर्न सक्छ है भन्ने किसिमको चाहिँ उहाँहरूलाई पनि एक किसिमको चेत चाहिँ हुन्छ। र बुझ्दै नबुझिकन कमाउने लहरको लागि चाहिँ छोराछोरीहरूलाई पढ्ने बहानामा चाहिँ विदेश पठाउनु भयो भने घातक घटनाहरू चाहिँ हामीले सुन्यौँ, हामीले देख्यौँ, हामीले भोग्यौँ। त्यो हुनबाट बच्नको लागि चाहिँ बाबुआमा, परिवार, समाज सबैजना चाहिँ सचेत हुनुपर्छ। र त्यही उद्देश्यको साथ नै मैले चाहिँ विदेश सबैको लागि होइन, विदेश सबै जानै पर्छ भन्ने छैन भन्न खोजेको हो।
अब हजुरले नै यसो भनिरहँदाखेरि अब कन्सल्टेन्सी, हजुरको आफ्नै कन्सल्टेन्सी छ, विद्यार्थीहरूलाई अलिकति अब के झन् दुविधामा परे जस्तो हुनसक्छ है यो भिडियो आइसकेपछि, किनभने अब हजुरले नै भनिराख्नु भएको छ विदेश सकभर नजाने अथवा कस्तालाई ठिक अथवा कस्तालाई बेठिक भनेर।
यस्तो हो, कन्सल्टेन्सीको धर्म चाहिँ विद्यार्थीहरू भर्ना गरेर विदेश पठाउने हो। तर मेरो धर्म भनेको मैले जानेको कुराहरू, मैले बुझेको कुराहरू, मैले भोगेको कुराहरू चाहिँ त्यसको यथार्थता चाहिँ कतिसम्मको गहिराई छ त्यो भनिदिनु मेरो धर्म हो। आजको दिनमा चाहिँ हामीले के चाहिँ बुझ्नु पर्यो भने जाऊ मात्रै भन्ने कुराहरू होइन, नेपालमा पनि सम्भावनाहरू छन्, नेपालमा पनि मान्छेले गरिरहेका छन्। नेपालका सम्भावनाका पाटाहरूदेखि लिएर विदेशमा भएका दुःख रोदनहरूलाई पनि छर्लङ्ग देखाउन सक्यौ भने त्यो दुई तरिकाले चाहिँ ब्यालेन्स हुन्छ। नत्र भने विदेश जाऊ, विदेशमै सबै कुरा ठिक छ, विदेश जाँदैमा सबै कुरा राम्रो हुन्छ भन्ने भनाइ चाहिँ वास्तवमा गलत छ।
जस्तो कि विदेश पढ्न जाने निर्णयले कसरी विद्यार्थीको जीवनमा दीर्घकालीन सकारात्मक प्रभाव पार्न सक्छ?
यस्तो सतही रूपमा हेर्नुहुन्छ भने बाहिर मान्छे गइसकेपछि इन्डिपेन्डेन्ट हुन्छ, उसले आफैले सबै कुराहरू चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ उसको सोच्ने शैली, उसले गर्ने कार्यशैली, ऊ विभिन्न मान्छेहरूको सम्पर्कमा बस्दाखेरि चाहिँ उसले उसको भोगाईले जिन्दगीमा धेरै कुराहरू चाहिँ सिकाउँछ। पढाइ मात्रै होइन, विदेशको भोगाईले मान्छेलाई परिपक्व बनाउँछ। बाहिर गइसकेपछि मान्छेको सोच विचार, उसले गर्ने कार्यशैली नै फरक हुन्छ, जसले गर्दाखेरि चाहिँ धेरैजनाले पछिल्लो समयमा बाहिर गएका मान्छेहरूले नेपालमा आएर पनि ठुलै प्रगतिहरू, किनभने त्यहाँ काम बुझेको हुन्छ, एक किसिमको एक्सपिरियन्स लिएको हुन्छ, एक किसिमको नलेज हुन्छ, एक किसिमको एक्सपर्टिज डेभलप गरिसकेका हुन्छ, जसले गर्दाखेरि हाम्रो जस्तो देशमा चाहिँ धेरै उपलब्धिहरू हासिल गरेका केसहरू चाहिँ छन्।
विदेश जान चाहने तर अलिकति दुविधामा परेका विद्यार्थीलाई तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ?
मैले अघि भनिसकेँ, शैक्षिक धरातल र आफ्नो आर्थिक धरातल बुझेर मात्रै विदेश जानुहोस् के। विदेश अहिलेको भिडभाड लहै लहैमा लागेर बेलायत होस्, अस्ट्रेलिया होस्, क्यानाडा होस्, जानै पर्छ भन्ने पनि छैन, होइन? आफ्नो धरातल बुझेर जानु पर्यो, नत्र भने चाहिँ दुःख छ, वेदना छ। बाहिर गइसकेपछि भोग्ने दुःखहरू न कसैलाई परिवारलाई भन्न सकिन्छ, न साथीभाइलाई भन्न सकिन्छ, र त्यो दुःखै दुःखमा चाहिँ जिन्दगी बिताएका केसेसहरू धेरै छन्। त्यस्तो अवस्थामा चाहिँ बुझेर जानु भएन भने चाहिँ दुःख हुन्छ।
तपाईँले देखेको, तपाईँको आफ्नै जीवनमा भएका, तपाईँकै वरपरकै तपाईँले सर्कलमा भएका ती व्यक्तिहरू जसले धेरै नै दुःख पाएको त्यस्तो घटनाहरू केही छन्?
टाढै जानु पर्दैन नि। मैले जिन्दगीमा यति धेरै दुःख भोगेको छु, यति धेरै सङ्घर्षपछि चाहिँ अहिले जुन तपाईँहरू देख्नुहुन्छ, बाहिरबाट देख्दाखेरि राम्रै देखिन्छ, रमाइलै देखिन्छ, सबै कुराहरू चाहिँ राम्रै देखिएला, तर योभन्दा अगाडिको सङ्घर्षहरू त कसैले देखाएको छैन नि त। 2009मा मैले विदेश विद्यार्थी भिजामा गइरहँदाखेरि चाहिँ आजको दिनसम्म आइसक्दा दर्जनौँ कामहरू चेन्ज गरेको छु, दर्जनौँ कामहरूमा ठोक्कर खाएको छु, र त्यहाँ भोगिने पीडाहरू चाहिँ यति गहिरो हुन्छ जुन कुरा फोन गरेर भन्न सम्भव हुँदैन। परिवारलाई फोन गरेर भनिरहँदाखेरि चाहिँ किन परिवारलाई दुःख दिने हो र भन्ने किसिमको एक किसिमको चाहिँ त्यस्तो अनुभूति हुन्छ। अर्को कुरा के हुन्छ भने साथीभाइहरूलाई तपाईँले यहाँबाट, साथीभाइहरूलाई तपाईँले विदेशबाट फोन गरेर चाहिँ पीडाहरू भन्न सक्नुहुन्न, किनभने त्यो सम्बन्ध टुटिसकेको हुन्छ बाहिर जाँदाखेरि। र नेपालमा बसेको मान्छेले चाहिँ विदेशको पीडा, विदेशको दुःख चाहिँ बुझ्न चाहिँ समय लाग्छ, अथवा अलिकति बाहिर गएकै हुनुपर्छ, बुझेकै हुनुपर्छ, नत्र भने चाहिँ यत्तिकै भनाइकै भरमा चाहिँ मान्छेले बुझ्दैन। नबुझिसकेपछि एकचोटि बुझ्दैन, दुईचोटि बुझ्दैन, बिस्तारै सम्बन्धहरू पनि टाढिन्छन्। त्यो टाढिएका सम्बन्धहरूदेखि लिएर परिवारसँगको सम्बन्धहरू, त्यहाँको सङ्घर्षहरू, पैसा नहुँदाखेरिको सङ्घर्षहरू, काम गर्न नसक्दाखेरिको सङ्घर्षहरू, दुःख बिरामी पर्दाखेरि एक्लिएका ती पलहरू, होइन, बेलायत जस्तो एकदमै चिसो उराट लाग्दो समयमा एक्लै जिन्दगी जहाँ चाहिँ कोही हुँदैन आफ्नो मान्छेहरू, त्यस्तो ठाउँमा एक्लै बा आमा परिवार समाज सबै हुँदाहुँदै पनि सबैलाई छोडेर चाहिँ टुहुरो भएर बस्दाखेरिका पीडाहरू निकै नै धेरै हुन्छन्। त्यो बेलायत जाने नेपाली विद्यार्थीहरूले मात्रै होइन, प्रत्येक देश छोडेर विदेश जाने नेपालीहरूले भोगेका चाहिँ ती घटनाहरू चाहिँ हुन्, होइन। त्यो भएर त्यहाँ चाहिँ सङ्घर्ष चाहिँ निकै ठुलो हुन्छ। मान्छेहरू हामीले बेला बेलामा सुनिन्छ, बेला बेलामा समाचारमा पनि आउँछ, पार्कमा सुतेका कुराहरू आउँछन्, होइन। अब पकेटमा पैसा हुँदैन, पैसा नभइसकेपछि तपाईँले कतिपय अवस्थामा चाहिँ छाक टार्नुपर्ने अवस्था पनि आउन सक्छ। किनभने आज तपाईँले खर्च गर्नुभयो भने भोलिलाई चल्ने त केही छैन। तपाईँले नेपालबाट पैसा मगाउन सक्ने सम्भावना निकै न्यून छ। साथीभाइहरूसँग कहिलेसम्म माग्नुहुन्छ? त्यसरी धन सम्पत्ति प्रशस्त नेपालमा भएका, घर जग्गा भएका मान्छेहरू पनि विदेशमा गएर खुम्चिन पर्ने, खुम्चिएका अवस्थाहरू चाहिँ हामीले देखेका छौँ।
जस्तो कि विदेशमा टाइम एकदमै बिजी हुन्छ होइन, कलेज जाऊ, काममा जाऊ, कहिलेकाहीँ खानको लागि फुर्सद पनि हुँदैन, त्यो बुक्लो पाउरोटी खाएर कलेज जानुपर्ने र फेरि आएर सुत्नुपर्ने ती कुराहरू पनि छन्, साथीभाइहरूले सेयर गर्छन्, त्यो साँच्चीकै हुन्छ?
त्यो त विदेशमा भोगिने यथार्थ नै हो नि त। यहाँ जस्तो मजाले परिवारसँग बसेर सँगै खानेदेखि लिएर सँगै चाहिँ तपाईँ हिँड्ने डुल्ने ती सम्भावनाहरू निकै कम रहन्छन्। विदेश, विशेष गरी यो पश्चिमा देशहरूमा यस्तो सिस्टम बनेको छ जहाँ चाहिँ तपाईँ एक महिना काम गर्नु भएन भने अर्को महिना चल्न सक्नुहुन्न। त्यस्तो अवस्थामा चाहिँ झोलामा पाउरोटी बोकेर हिँड्ने हो कि झोलामा फलफुल बोकेर हिँड्ने हो कि, त्यो वास्तविकता नै हो। विदेशमा बस्दाखेरि चाहिँ एक किसिमको लाइफ चाहिँ एकदमै हेक्टिक हुन जान्छ। तपाईँ काम, त्यसपछि चाहिँ पढाइ हुनसक्छ, त्यसपछि काम पढाइ, त्यसपछि घर आउने, अनि त्यो ट्राभलको जर्नी, जसले गर्दाखेरि चाहिँ एकदमै हेक्टिक नै हुन्छ। त्यसलाई म्यानेज गर्न चाहिँ च्यालेन्जिङ नै हुन्छ धेरैजनालाई चाहिँ।
यी सबैका बिचमा मान्छेले पढाइ सँगसँगै अब त्यहाँ मेन पाटो भनेको त आर्थिक हो नि, कमाउने हो। एउटा व्यक्तिले सन्तुष्ट तरिकाले, जस पढ्ने विद्यार्थीले चाहिँ सन्तुष्ट तरिकाले पैसा कमाइरहेको हुन्छ त्यहाँ।
विद्यार्थी भिजामा विशेष गरी चाहिँ ब्याचलर्स पढ्ने विद्यार्थीले कमाएर नेपालमा पैसा पठाइरहेको छ भने केही गलत गरिरहेको छ है भनेर सोच्दा हुन्छ। कमाइको पाटालाई चाहिँ हामीले कसरी हेर्नु पर्यो भने ब्याचलर्स डिग्री सकिसकेपछि अथवा मास्टर्स डिग्री सकिसकेपछि अथवा पढाइ सकिसकेपछि त्यो पढाइले जीवन्तकालसम्म दिने त्यसको लेभरेजलाई चाहिँ हामीले चाहिँ एजुकेसनको प्रपोज बुझ्नु पर्यो। जाने बित्तिकै कमाउने, जाने बित्तिकै कमाइ हुन्छ भन्ने कुरा त्यो चाहिँ असहज छ, त्यसमा धेरै सत्यता चाहिँ छैन जस्तो लाग्छ मलाई।
कस्ता कस्ता विद्यार्थीहरू बेलायत जान ठिक छ?
पढ्नको लागि बेलायत जाने बहानामा कमाउन जान खोजिरहनु भएको छ भने चाहिँ त्यहाँ चाहिँ गलत हुनसक्छ। बेलायत जाने विद्यार्थीहरूको सङ्ख्या तुलनात्मक हिसाबमा पछिल्लो वर्षभन्दा यो वर्ष बढिरहेको छ। साथीभाइको सङ्गत लहै लहैमा नबुझिकन बेलायतका विश्वविद्यालयमा एप्लाई गर्नुभयो भने कतिपय अवस्थामा चाहिँ तपाईँलाई धोका हुनसक्छ। धोका भइरहेका केसेसहरू पनि छन्। कति पैसा तिरेर जाने, कतिसम्मको युनिभर्सिटी जाने भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो। पढ्नको लागि जाने हो भने बेलायत संसारमै one of the second most desirable डेस्टिनेसनको रूपमा चिनिन्छ, होइन? पढ्न जाने हो भने बेलायतका विश्वविद्यालयले दिन सक्ने सम्भावनाहरू निकै धेरै छन्। तर अधिकांश विद्यार्थीहरू यस्तो युनिभर्सिटीहरूमा गइरहनु भएको छ जुन युनिभर्सिटीको नाममा युनिभर्सिटी छ, जसले डिग्रीको सर्टिफिकेट दिन्छ तर तात्विक तपाईँलाई दिन सक्ने क्वालिटी एजुकेसन चाहिँ दिन सकिरहेको छैन। त्यस्ता विश्वविद्यालयमा गएर तपाईँसँग सर्टिफिकेट हुन्छ तर त्यसले चाहिँ दिन सक्ने भ्यालु भनेको चाहिँ निकै न्यून रहन्छ। सो बुझेर राम्रो पब्लिक युनिभर्सिटीहरूमा जानुहोस्। क्याम्पसेसहरू, प्राइभेट इन्स्टिट्युसनहरूमा लिमिटेसन हुन्छ, त्यहाँ चाहिँ थोरै कोर्सहरू मात्रै पढाइ हुन्छ। त्यसको रिसोर्सेसहरू, क्यापासिटीहरू, नेटवर्क गर्ने सक्नेदेखि लिएर युनिभर्सिटीको आफैमा भएको रिसोर्सेस चाहिँ एकदमै लिमिटेड हुन्छ, जसले गर्दाखेरि चाहिँ पढ्न गए तापनि तपाईँलाई बेनिफिट चाहिँ नहुन सक्छ। त्यही भएर विश्वविद्यालयहरू विशेष गरी पब्लिक इन्स्टिट्युसनहरूमा चाहिँ जानुहोस् भन्छु म चाहिँ।
जस्तै कि अहिले बजारमा विद्यार्थीहरूलाई जस टार्गेट राखेर विथआउट आइएल्स, विथआउट पिटी यति समयमा तपाईँहरू डकुमेन्ट ल्याएर विदेश जान सक्नुहुन्छ भन्ने विज्ञापनहरू देखिरहेका हुन्छौँ। सजिलो तरिकाले भिजा पनि लाग्ला होइन, त्यहाँ गएर भोलि पर्ने समस्याहरू के के हुन सक्छन्?
यो चाहिँ यस्तो हो, यो होडबाजी हो, यो व्यापार हो। यो व्यापारमा सबैलाई दौडिरहेका छन्, सबैजनाले चाहिँ कति विद्यार्थी समातेर चाहिँ व्यापार गर्ने भन्ने व्यापारीकरणमा गइरहेको छ, जुन चाहिँ हामीले चाहिँ सतहमा देखेका कुराहरू हुन्, होइन? एउटा लाउरे, लड्न जाने लाउरे चाहिँ आफ्नो खुकुरी तिखारेर गएन भने उसको बन्दुकमा कहाँबाट गोली हाल्ने हो, कहाँबाट चाहिँ कतिवटा बम चाहिन्छ, कतिवटा चाहिँ त्यसको टेक्निकल नलेज भएन भने, अथवा सामान्य रूपमा भन्नुपर्दाखेरि चाहिँ पौडी खेल्न गइरहेको मान्छे चाहिँ पौडिन जानेको छैन भने त्यो डुब्छ। जहाँसम्म विदाउट आइएल्सको कुराहरू छ, यदि तपाईँको इङ्ग्लिसमा राम्रो छ र युनिभर्सिटीले वेभ गरेको छ त्यसको बेसिसमा जानुहुन्छ भने ठिकै छ। तर इङ्ग्लिसै तपाईँको बेसिकभन्दा पनि एकदमै तल छ, सिम्पल कम्युनिकेसनमा पनि गर्न सक्नुहुन्न भने विदेशमा गएर पढ्ने काम गर्ने कुराहरूमा चाहिँ तपाईँलाई धेरै च्यालेन्ज हुनसक्छ।
तपाईँको जिन्दगी चल्न सक्छ। बेलायतमा कति तर्कहरू चाहिँ के पनि आउन सक्छन् भने हिन्दी भयो भने चाहिँ बेलायतको जिन्दगी चल्छ भन्ने पनि तर्कहरू आउलान्। तर यदि एग्रेसिभ रूपमा तपाईँ प्रोग्रेसन गर्न चाहनुहुन्छ कुनै संस्थामा रहेर विश्वविद्यालयमा पढेर भने त्यो प्रगति चाहिँ सोचे जस्तो चाहिँ हुँदैन भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो। नत्र भने युनिभर्सिटीहरूले त विद्यार्थीहरूलाई चाहिँ विदाउट आइल्स विश्वविद्यालयहरूले लिइ नै रहेको छ, तर त्यसमा विद्यार्थी चाहिँ के चाहिँ कन्फिडेन्ट हुनु पर्यो भने म चाहिँ त्यहाँ गएर चाहिँ टिक्न सक्छु भन्ने कुराहरूको कन्फिडेन्स चाहिँ हुनु पर्यो।
थोरै अब अलिकति भिजा प्रोसेसका कुरा पनि राखिदिनुहोस् होइन, कतिको सहज छ अथवा भिजा लाग्ने नलाग्ने होइन, डकुमेन्टेसनहरूको विषयलाई लिएर।
अब यो व्यापारीले चाहिँ भिजा सहज छ, आउनुहोस् सबैजना, सबैजना जानुहुन्छ भन्नुभयो भने भन्दै गर्दाखेरि चाहिँ राम्रो सुनिँदैन। तर समग्रमा प्रक्रियागत रूपमा हेर्नुहुन्छ भने तपाईँको 3 देखि 4 हप्तामा सबै कुरा गर्न सकिन्छ। तपाईँको हातमै भिजाको डिसिजन भनेको चाहिँ visa reject or visa successful भन्ने चाहिँ लगभग 1-1.5 महिनाभित्रमै पनि काम गर्न सकिन्छ होइन। त्यो सहजता चाहिँ छ। तर त्यति भइरहँदाखेरि चाहिँ म यो चाहिँ भन्दैन कि तपाईँ बेलायतले भिजा दिएको छ सबैजना आउनुहोस् जाउँ, बेलायतै ठिक छ, बेलायतमै राम्रो छ भन्न खोजेको चाहिँ होइन। अघि पनि मैले भनेको कुरा दोहोऱ्याउन चाहन्छु, आर्थिक धरातल र शैक्षिक धरातल आफ्नो मजबुत छैन भने बेलायत मात्र नभएर कुनै पनि देशमा गएर प्रगति गर्न सक्ने सम्भावनाहरू निकै न्यून रहन्छ। त्यो धरातललाई चाहिँ बुझेर मात्रै बेलायत लगायतका विश्वका अरू अन्य देशहरूमा चाहिँ जानुहोस् भन्छु कि म चाहिँ।
अहिलेको सन्दर्भमा छोराछोरीलाई पनि दुविधा छ र बुवा आमालाई पनि दुविधा छ, विदेश पठाउने कि नपठाउने, के गर्ने खासमा?
होइन, मिल्छ भने नेपालमै बस्नुहोस्, मिल्छ भने विदेश नपठाउनुहोस्। विदेश एउटा यस्तो दलदल हो जहाँ फसिसकेपछि मान्छे निस्किँदैन, मान्छेका लासहरू फर्किन्छन्, तर मान्छे विदेशमा गएको मान्छेहरू चाहिँ फर्किएको केसहरू चाहिँ रेयर देखिरहेको छु। सयौँमा 8-10 जना मान्छेहरू फर्किरहेको होलान्, तर अधिकांश रूपमा विदेशमै मान्छे जमेर बसिरहेको छ। त्यो जमिरहँदा नेपालमा भएका सम्बन्धहरू, परिवारहरू टुटेका छन्, नेपालका घर परिवारहरू रित्ता छन्, नेपालमा सम्बन्धहरू टुटिएका छन्। भइरहेको खुसी, भइरहेको सम्बन्ध, भइरहेको समाज, परिवार सबैलाई छोडेर चाहिँ जान खोज्नुहुन्छ भने त त्यहाँ भन्नु केही छैन। तर मिल्छ भने फेरि पनि म दोहोऱ्याउन चाहन्छु, मिल्छ भने नेपालै बस्नुहोस्, नेपालमै गर्न सक्ने सम्भावनाहरू छन् भने त्यसलाई औँलाउनुहोस्। त्यति भनिरहँदा कतिको तर्क चाहिँ के हुनसक्छ भने आफू विदेश गयो, आफूले बुझ्यो, आफूले देख्यो र यहाँ चाहिँ नआउनुहोस् भनिरहेको छ भन्ने तर्कहरू पनि आउन सक्छन्। ती तर्कहरू जायज छन्। अब मान्छेलाई के हो भने जिन्दगीमा भिरमा लड्दै गरेको गोरुलाई चाहिँ हह भन्न सकिन्छ, कहाँ ढाल्न त सकिँदैन नि, होइन? त्यस्तै भने जस्तो बाहिरको दुःखको बारेमा भनिदिने हो। मेरो धर्म भनेको चाहिँ विदेशमा पीडा छ, विदेशमा सङ्घर्ष छ, त्यो सङ्घर्ष झेल्न सक्नुहुन्छ र त्यो झेलेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भने त्यहाँ जानुहोस्, केही छैन, एक्सपिरियन्स लिनुहोस्, एक्सपोजर लिनुहोस्। त्यसले तपाईँलाई नयाँ तरिकाले सोच्ने, नयाँ तरिकाले विचार विमर्श गर्ने, तपाईँलाई डिफ्रेन्ट पर्सपेक्टिभ चाहिँ दिन्छ। तर विदेश चाहिँ सबै ठिक छ, विदेशमै रमझम छ, विदेशै सर्वसम्मत चाहिँ म भन्न चाहँदैन।
विदेशमा बसिरहँदाखेरि नेपालको के कुराले बढी सताउँदो रहेछ?
यस्तो हुन्छ, विदेशमा बस्दाखेरि चाहिँ विशेष गरी चाहिँ चाडपर्वहरूदेखि लिएर साथीभाइहरूदेखि लिएर परिवारहरूदेखि लिएर अलिकति सम्बन्ध चाहिँ बिस्तारै बिस्तारै टाढिँदै जान्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँ एउटा दसैँ छुट्छ, अर्को तिहार छुट्छ, अर्को तिज छुट्छ। ती छुट्दै गर्दाखेरि चाहिँ तपाईँ टाढा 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 एक्लोपनमा एक्लै एक्लैको लागि चाहिँ विदेशमा बाँच्नुहुन्छ। विदेशमा बाँच्ने भनेको बुढाबुढी र परिवारको लागि हो। बुढाबुढी र परिवार भनिरहँदा बच्चा बच्ची होला र अधिकांश यहाँबाट गएको छोराछोरी बुहारीहरू चाहिँ 2 देखि 3 जनाभन्दा 4 जना बस्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ जुन समाजमा हामी छौँ, जुन समाजको रस छ, यहाँ चाहिँ केही हुँदाखेरि पनि तपाईँलाई सहयोग गर्न सक्ने समाज जुन छ त्यस्तो किसिमको चाहिँ अनुभूति चाहिँ उहाँ चाहिँ हुँदैन। तपाईँ टाढिनुहुन्छ, टाढिसकेपछि चाहिँ एक्लिनुहुन्छ।
त्यो एक्लोपन चाहिँ विदेशमा छ। विदेश यस्तो हुन्छ क्या, सुरुमा चाहिँ भिजा कहिले लाग्दै हुन्थ्यो होला भन्ने एक किसिमको चाहिँ हुटुटी हुन्छ हैन। त्यसपछि चाहिँ भिजा लागिसकेपछि मान्छे आफ्नो यथार्थ धरातलमा आइपुग्छ। आइपुग्दाखेरि चाहिँ अब त जानुपर्छ, अब त टाढिनुपर्छ समाजबाट भन्दाखेरि चाहिँ त्यहाँबाटै एक किसिमको चाहिँ वेदना सुरु हुन्छ। नयाँ ठाउँ नयाँ परिवेशमा गइसकेपछि सङ्घर्ष धेरै हुन्छ। जस्तो तपाईँको भाषागत रूपमा कतिपय अवस्थामा चाहिँ राम्रोसँग प्रष्टसँग बुझ्न सक्नु भएन, बोल्न सक्नु भएन भने तपाईँले भनेको कुरा कसैले बुझ्दैन, भाषाको समस्या हुन्छ। कतिपय अवस्थामा चाहिँ तपाईँले लगेर जाने पैसा चाहिँ लिमिटेड हुन्छ। $2500ले त बेलायतमा 2 महिना जस्तो एभरेजमा टिक्न सक्नुहुन्छ, भनेको यहाँबाट पैसा मगाउन सक्ने सम्भावना कम रहन्छ। नेपालमा केही पनि नगरेको मान्छे चाहिँ एक्कासी विदेशमा गएर चमत्कार हुन्छ अथवा त्यहाँ जाने बित्तिकै सबै कुरा चाहिँ हरियाली हुन्छ भन्ने सोच्नु नै गलत हो कि। यहाँ केही सङ्घर्ष गरेको मान्छेलाई चाहिँ त्यहाँ गएर पनि सहज हुन्छ, यहाँ केही पनि नगरेको मान्छेलाई चाहिँ विदेश चाहिँ दुःख हुन्छ, धेरै मात्रामा चाहिँ दुःख हुन्छ। त्यही भएर परिवारले चाहिँ अलिकति पनि यहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ काम सिकाउने, काम गराउने चलन बढी भइदियो भने चाहिँ त्यो सहजता हुन्छ, नत्र भने चाहिँ एक्कासी चाहिँ प्लस टूसम्म केही पनि नगरेको मान्छे चाहिँ यहाँबाट डाइरेक्ट उता गएर चाहिँ सबै कुरा हुन्छ अथवा सहज हुन्छ भन्नु चाहिँ गलत हुन्छ र त्यहाँ धेरै दुःख चाहिँ भोग्नुपर्ने हुन्छ।
मेरो विचारमा प्राय विद्यार्थीहरू जस्तो कि नेपालको परिवेशमा हेर्दाखेरि सामान्य एउटा जब गर्दाखेरि 20-25 हजार रुपियाँ उसले स्यालेरी बुझ्छ। त्यो स्यालेरी यहाँ नेपालमा कम देखिन्छ र विदेशमा हेर्दाखेरि त्यो 2-3 लाख रुपियाँ साथीले कमाउँछ सुन्दाखेरि त्यो मजा सुनिन्छ क्या। अनि त्यो सुनिरहँदाखेरि चाहिँ उसलाई पनि विदेश जाउँ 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 जस्तो लाग्छ र त्यहाँ गइसकेपछि उसले त्यसरी नै कमाउँछ।
यस्तो हो, यहाँ गर्ने मेहनत र विदेशमा गर्ने मेहनत त्यो आकाश पातालको फरक छ के। र पैसाको हिसाबमा हेर्नुहुन्छ भने हो, विकसित देशहरूमा चाहिँ तपाईँले मेहनत गरे बापत पाइने पारिश्रमिक चाहिँ बढी नै देखिन्छ, तर बच्छ कति भन्ने कुरा पनि छ नि त। यहाँ चाहिँ 10,000को कोठामा बसिरहँदाखेरि तपाईँलाई सहजता होला भने त्यहाँ चाहिँ लाख पर्न जान्छ तपाईँको भाडा मात्रै, भने बचाउनुहुन्छ कति, खर्च कति हुन्छ भन्ने कुराहरूको क्यालकुलेसन पनि गर्नुपर्छ। यदि प्रोफेसनल फिल्डमा जान सक्नु भएन भने त्यहाँको कमाइ त्यहाँ नै समाप्त हुन्छ। भनिसकेपछि बाँच्नको लागि मात्रै विदेश गए जस्तो हुनसक्छ।
जस्तो केही विद्यार्थीहरू बेलायतमा पढ्दै गर्दाखेरि फर्केर आएका उदाहरणहरू पनि छन्, किन फर्किनुपर्छ?
विश्वविद्यालयले फर्काइदिन्छ, पढ्न सकेन भने, विश्वविद्यालयको एटेन्डेन्स मेन्टेन गर्न सकेन भने, विश्वविद्यालयको फी तिर्न सकेन भने, विश्वविद्यालयमा बुझाउनु पर्ने असाइनमेन्ट्सहरू बुझाएन, टाइममा बुझाएन भने युनिभर्सिटीले विथड्र गरिदिन्छ। एन्ड it doesn't matter उसले कति लाख पैसा तिरेर गएको छ, कति सपनाहरू बोकेर गएको छ, त्यो केही माइना राख्दैन। यदि नीति नियमभन्दा बाहिर जान्छ भने बेलायत सरकारले समातेरै पठाइदिन्छ र विश्वविद्यालय चाहिँ अब्लिगेसनमा छ कि उनीहरू चाहिँ विश्वविद्यालय चाहिँ बाध्यतात्मक सिचुएसनमा छ। विद्यार्थीले विश्वविद्यालयमा पढ्दैन भने, विद्यार्थीले एउटा सर्टेन लेभल अफ एङ्गेजमेन्ट स्टडीमा गरेन भने युनिभर्सिटीले चाहिँ पठाइदिन्छ। अब यहाँ चाहिँ के हुन्छ भने कतिपयले चाहिँ पैसा कहिले काम गरेको हुँदैन, उहाँ जाने बित्तिकै काम गर्ने बित्तिकै अलिकति पैसा खेलाउन सकिन्छ। त्यो पैसाको रमझममा चाहिँ मान्छे यसरी भुल्छ, पढाइ त केही होइन, पढाइ छोडिदिए पनि हुन्छ, 1 लाख कमाउने सट्टा चाहिँ 2 लाख कमाउनुतिर लाग्नुपर्छ भनेर पढाइ छोडेर पढाइ छोडिसकेपछि चेत आएका केसेसहरू छन् के। छोरीलाई विश्वविद्यालयले निकालिदियो, यहाँबाट आमाले फोन गर्नुहुन्छ, मेरो युट्युबमा नम्बर हुन्छ, त्यो नम्बरलाई कता कताबाट चाहिँ कनेक्ट गरेर फोन गर्नुहुन्छ र भन्नुहुन्छ मेरो छोरीलाई चाहिँ युनिभर्सिटीले निकालिदियो, केही गर्नु मिल्छ भन्नुहुन्छ। किन निकालिदियो त भन्दाखेरि चाहिँ फी नतिरेर भन्नुहुन्छ। फी किन नतिरेको त भन्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भने त्यतिखेर पैसा थिएन, अहिले चाहिँ मसँग पैसा छ। कहिलेको कुरा हो त भन्दा 15 दिन अगाडिको कुरा हो। 15 दिन अगाडि पैसा थिएन, 15 दिनपछि पैसा छ। 2 वर्ष पढेको विद्यार्थी अब तेस्रो वर्षमा निकालिदियो, किन? फी नतिरेर। 15 दिन अगाडि मात्रै फी तिर्दिएको भए त त्यस्तो समस्या आउँदैन थियो नि। त्यो 2 वर्षको मेहनत जाँदैन थियो, त्यो 2 वर्षको समय जाँदैन थियो, होइन? अनि त्यस्ता त्यस्ता लापरवाही हुन् क्या, ती लापरवाही विद्यार्थीहरूले धेरै मात्रामा गरेका केसेसहरू छन्, जसले गर्दाखेरि चाहिँ धेरैजना विश्वविद्यालयले निकालिदिने, असाइनमेन्ट नबुझाइदिने। तपाईँले काममा राखेको मान्छेले कामै गर्दैन भने साउली ननिकालेर के गर्छ त? निकालिदिन्छ नि त, होइन? त्यो बुझ्नु पऱ्यो कि।
जस्तो डिपेन्डेन्टको हकमा के हुन्छ?
डिपेन्डेन्टको हकमा चाहिँ अहिले मास्टर्स इन रिसर्चमा मात्रै लैजान मिल्छ। डिपेन्डेन्टका धेरै फाइदाजनक कुराहरू पनि छन्, जस्तो डिपेन्डेन्टले फुल टाइम काम गर्न मिल्ने, बच्चाहरू छ भने पनि अब स्कुलिङदेखि लिएर सबै कुराहरू एक लेभलमा फ्री हुने, होइन? जसले गर्दाखेरि चाहिँ धेरैजनाको मोह चाहिँ डिपेन्डेन्ट सहित जाँदाखेरि चाहिँ बेटर हुन्छ भन्ने पनि छ। वास्तवमा त्यो सही पनि छ, तर यतिखेर मास्टर्स इन रिसर्चमा मात्रै डिपेन्डेन्ट लान मिल्छ। र तपाईँ यदि पिएचडी गर्ने सोचमा हुनुहुन्न भने मास्टर्स इन रिसर्च काम नलाग्ने सब्जेक्ट हुनसक्छ। त्यो भएर डिपेन्डेन्ट जानैको लागि चाहिँ मास्टर्स इन रिसर्च पढ्नु चाहिँ त्यति उचित देखिँदैन। र तपाईँको शैक्षिक धरातल त्यति स्ट्रङ भएन भने कम्तीमा पनि 25 देखि 30 हजार वर्डको चाहिँ डेजर्टेसन लेख्नुपर्छ मास्टर्स रिसर्च सकिने बेलामा, र त्यो गर्नको लागि चाहिँ तपाईँ रेडी हुनु पर्यो कि।
अब विद्यार्थीहरूको करियर र आर्थिक अवस्था पनि चेन्ज हुन्छ विदेश गइसकेपछि, होइन? के पोजिटिभ कुराहरू के के रहन्छन्?
यस्तो हुन्छ, अघि मैले भने जस्तै तपाईँको बाहिर गइसकेपछि मान्छेले सोच्न सक्ने, मान्छेको एक्सपिरियन्स, मान्छेको एक्सपोजर, मान्छेको नलेज, मान्छेको स्किल बढ्दै बढ्दै जान्छ, होइन? कालान्तरसम्म काम गरिरहँदा काम गर्ने शैलीहरू, त्यो एउटा सफ्ट स्किलको डेभलपमेन्टहरूदेखि लिएर धेरै कुरा मान्छेले सिकेको हुन्छ, जसले गर्दाखेरि चाहिँ मान्छे कन्फिडेन्ट हुन्छ कुनै पनि क्षेत्रमा जानको लागि। र अहिले पनि बेलायतले के भन्छ भने विश्वको धेरै जस्तो पोजिसनहरूमा, ग्लोबल्ली पोलिटिकलदेखि लिएर ठुल्ठुला पोजिसनहरूमा चाहिँ बेलायतमा पढेका ग्रेजुएट्सहरूले होल्ड गर्छन्, होइन, भन्ने किसिमको तर्क गरिरहेको छ। डेटाले पनि त्यही सजेस्ट गर्छ। भनेको विदेशमा गएर एक्सपिरियन्स लिएर पढेर भोगेर तपाईँ आउनुहुन्छ अथवा केही काम गर्नुहुन्छ भने तपाईँले फरक किसिमले गर्न सक्ने सम्भावनाहरूको बिल्ड गर्छ के। तपाईँको सोच्ने शक्ति नै बृहत्तर रूपमा चाहिँ हुन्छ। किनभने यहाँ बसेर सोच्ने भनेको एउटा कुवाको भ्यौताले सोच्ने जस्तो समग्रमा हेर्ने दृष्टिकोण चाहिँ लिमिटेड हुन्छ भने विदेश गएर मान्छे केही वर्ष अनुभव लिएको छ, केही वर्ष पढेको छ भने त्यसले माथिको गिद्धको दृष्टिकोणले हेर्न सक्छ कि भनेको चौतर्फी तरिकाले चाहिँ गर्न सकिने डटहरूलाई चाहिँ कनेक्ट गर्न सक्छ। वास्तवमा जिन्दगीमा वास्तवमा आफूलाई चाहिने डटहरू कसरी कनेक्ट गर्ने भन्ने एउटा इम्पोर्टेन्ट कुरा रहन्छ कि। तर यहाँको बसाइले र एउटा सानो ठाउँको परिवेशमा बस्दाखेरि चाहिँ त्यसको लिमिटेसन भनेको चाहिँ तपाईँको सोच्न सक्ने क्षमताहरूदेखि लिएर तपाईँले दिन सक्ने विचारहरूदेखि लिएर र विचारको गहिराईदेखि लिएर धेरै कुराहरू चाहिँ लिमिटेड हुन सक्छ। त्यो भएर विदेशमा धेरै दुःखहरू छ, तर धेरै कुरा सिक्ने अपर्च्युनिटी पनि छ। त्यो भएको हुनाले चाहिँ विदेशै नजाऊ त भन्न मिल्दैन। विदेश जाँदाखेरि तपाईँले लिन सक्ने फाइदाहरू भनेको चाहिँ आफ्नो पर्सनल डेभलपमेन्टदेखि लिएर प्रोफेसनल ग्रोथहरूदेखि लिएर आर्थिक पाटामा पनि तपाईँले पढाइसकिसकेपछि त प्रगति गर्न सक्नुहुन्छ नि त। आजको दिनमा हेर्नुहुन्छ भने तपाईँ आफ्नै परिवार छरछिमेकको समाजमा हेर्नुहोस्, जहाँ चाहिँ पढे लेखेर मान्छेको गरेको प्रगति र नपढेको मान्छेमा फरक भिन्नता, हिंताबोधदेखि लिएर चाहिँ समाजले दिने एक किसिमको चाहिँ भ्यालिडेसन पढेको मान्छेको चाहिँ हाई नै रहेको छ। त्यो भएको हुनाले यो कालान्तरसम्म पढाइको भ्यालु, बाहिरको एक्सपोजरको भ्यालु चाहिँ राम्रै रहन्छ जस्तो लाग्छ।
हुन्छ गणेश सर, आज तपाईँको यो कन्सल्टेन्सीमा आएर तपाईँसँग केही तिता मिठा कुरा गर्न पाइयो र धेरैजना जसले यो भिडियो राख्नु भएको छ, विदेश जाने कि नजाने त्यो अन्यलमा पर्नुभएको छ, उहाँले पनि आफ्नो सही सही निर्णय लिनुहुनेछ भन्ने मैले अपेक्षा लिइरहेको छु। अन्तिममा विद्यार्थीलाई र अभिभावकलाई केही मेसेज छ भने भनिदिनुहोस् न।
सर्वप्रथम त तपाईँ लगायत तपाईँको टिमले जसरी मेरो दुई चार शब्दहरू राख्न मलाई यो प्लेटफर्म दिनुभयो, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। र बाहिर जाने विद्यार्थी अभिभावकहरूले चाहिँ विद्यार्थीलाई मात्रै होइन, अभिभावक पनि शिक्षित हुनुपर्छ, अभिभावकले पनि बुझ्नुपर्छ कहाँसम्म केसम्म गर्न सकिन्छ, केसम्म गर्न सकिँदैन, त्यो धरातल चाहिँ बुझेर मात्रै हाम फाल्नुपर्छ। लहै लहैमा भिडभाड अहिले जुन चलिरहेको छ त्यो बाहिर जानेको लागि मात्रै जानुभन्दा पनि आफूले त्यहाँ गएर के गर्ने हो, के गर्न सकिन्छ, कतिसम्म गर्न सकिन्छ, सम्भावनाहरू के छन् भनेर एक किसिमको डिसिजन चाहिँ अहिले नै बनाउनु पर्छ। उहाँ गएर चाहिँ सबै कुरा सही होला, उहाँ गएर चाहिँ सबै हरियाली होला भन्ने सोचमा चाहिँ गइयो भने खाल्टोमा पर्न सकिन्छ। बुझ्नु पनि पर्यो। कन्सल्टेन्सी आजको दिनमा 5000 कन्सल्टेन्सी छन्, 20,000 जना यो क्षेत्रमा चाहिँ विदेश पठाउनको लागि चाहिँ लागि परिरहेका छन्। उनीहरूले भनेको इन्फर्मेसन चाहिँ कति हदसम्म चाहिँ सही छ गलत छ भन्ने तपाईँले आफैले पनि एक किसिमको अध्ययन चाहिँ गर्नुपर्छ, परिवारले अथवा चाहिँ विद्यार्थीले। त्यो अध्ययन नगरेर कन्सल्टेन्सीकै भरमा सबै कुराहरू चाहिँ तपाईँ भर पर्नुभयो भने धेरै केसमा ठगिएका केसहरू आएका छन्, धेरै केसमा चाहिँ उता गएर चाहिँ जुन हुनुपर्ने जुन भनिएको थियो त्यो नभएका केसहरू छन्। सो कन्सल्टेन्सी चुज गर्दाखेरि पनि बुवा आमादेखि लिएर विद्यार्थीले धेरै कुराहरू आफै जानुहोस्। 18, 19, 20, 22 वर्षको उमेरको बच्चालाई चाहिँ तपाईँले यत्तिकै नछोडिदिनुहोस्, यत्तिकै अलिकति बुझिदिनुहोस्, कन्सल्टेन्सीमा गएर के गर्न मिल्दो रहेछ, के गर्न मिल्दो रहेन रहेछ, ती कुराहरू मनन गर्नुहोस् भन्छु म चाहिँ, होइन। र अब हामी चाहिँ मात्र बेलायतको लागि काम गर्छौँ, बेलायतभन्दा बाहिरको सेरोफेरोको बारेमा मैले त्यति धेरै पृष्ठभूमि चाहिँ मैले दिन सक्दैन। नेपालमा एकमात्र कन्सल्टेन्सी जसले युके मात्रै काम गर्छ र युकेको लागि यदि सोचिरहनु भएको छ, मैले सबै युके जानुपर्छ पनि भनेको छैन, यदि युकेको लागि सोचिरहनु भएको छ भने हामी सही माध्यम हुन सक्छौँ। हामी जस्ता अरू माध्यममा पनि गएर हेर्नुहोस्, बुझ्नुहोस्, हामीमै आउनुहोस्, हामी नै सही, हामी बाहेक अरू त सबै गलत पनि म भन्न चाहँदैन। यहाँ कति धेरैजना सिनियरहरू हुनुहुन्छ जो प्रोफेसनली काम गरिरहनु भएको छ, कति धेरैजना हुनुहुन्छ चाहिने भन्दा नचाहिने कुराहरू भनिदिनुहुन्छ, लोभ देखाइदिनुहुन्छ, नचाहिने कुराहरूलाई लिएर चाहिँ विदेश जाऊ सबै कुरा ठिक हुन्छ, त्यहाँ गइसकेपछि सबै राम्रो हुन्छ, राम्रा पाटाहरू मात्रै भनिदिनुहुन्छ। त्योभन्दा पनि ब्यालेन्स भ्यू कन्सल्टेन्सीले पनि दिनुपर्छ। र अभिभावकलाई म के भन्न चाहन्छु भने तपाईँ यदि आफ्नो छोराछोरीहरूलाई बाहिर पठाउँदै गरिरहँदा तपाईँले आफ्नै सम्बन्धहरू चाहिँ टुटाइरहनु भएको छ, यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। बाहिर पठाएका छोराछोरीहरू चाहिँ अधिकांश रूपमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ निकै कम रहन्छ र सोचेर मात्रै बाहिर पठाउनुहोस्। बाहिर एक किसिमको दलदल छ, पढ्नको लागि, बुझ्नको लागि, एक्सपिरियन्स लिनको लागि विदेश ठिक छ, तर विदेशबाट फर्किएर आउनुपर्छ, यहीँ केही गर्न सक्नुपर्छ, यहीँ परिवार समाजमा बसेर केही गर्न सक्ने सम्भावनाहरू खोतल्नुपर्छ भन्ने किसिमको सोच अभिभावकहरूमा भयो भने छोराछोरीहरू बुहारीहरू फर्केर आउलान्, नत्र भने यहाँ केही पनि छैन, उतै बस्नुभयो भने सम्बन्धहरू टाढिँदै टाढिँदै जानेछ। त्यो सम्बन्ध तपाईँ जोड्न चाहनुहुन्छ कि टुटाउन चाहनुहुन्छ त्यो तपाईँको हातको कुरा रह्यो।